निर्वाचन आयोगले प्रधानमन्त्री कार्कीसहित दलका प्रतिनिधिसँग सर्वपक्षीय छलफल गर्दै सुरक्षा निकायका प्रमुख पनि सहभागी हुने। नियमित अधिवेशनको मिति सार्न खोजिए विशेष महाधिवेशनको मुद्दा अघि सार्ने कंग्रेस महामन्त्री थापाको भनाई, सभापतिको उम्मेद्वारबाट पछि नहट्ने अडान। वेस्ट बैंकको भूभागमा 19 नयाँ यहुदी बस्तीका लागि गरिएको प्रस्ताव इजरायलद्वारा अनुमोदन। र इङ्ग्लिस प्रिमियर लिगको पछिल्लो खेलमा एस्टन भिल्लासँग म्यान्चेस्टर युनाइटेड पराजित। स्पेनिस ला लिगामा बार्सिलोनाको अग्रता कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
निर्वाचन आयोगले आज प्रधानमन्त्री सुशीला कार्की सहित राजनैतिक दलका प्रतिनिधिहरूसँग छलफल गर्दैछ। निर्वाचनको तयारीलाई तीव्र बनाएको आयोगले सरकार र सरोकार पक्षसँग छलफल गर्न लागेको हो। सिंहदरबारमा दिउँसो 1 बजे हुने छलफलमा अहिलेसम्म भइरहेका प्रगति र आगामी कार्ययोजनाका विषयमा छलफल हुने आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। छलफलमा दलका प्रतिनिधिसँगै सुरक्षा निकायका प्रमुखलाई पनि बोलाइएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। कंग्रेस एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा हस्ताक्षर संकलन गरिरहँदा आयोगले सरकारसँगै दलहरूसँग छलफल गर्न लागेको हो।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले यही पुस अन्तिम साताका लागि निर्धारित महाधिवेशनमा अवरोध सिर्जना गर्न खोजिए विशेष महाधिवेशनको मुद्दा अघि सार्ने बताउनु भएको छ। महाधिवेशनको विकल्प नभएको भन्दै अवरोध भएमा देशभरबाट विशेष महाधिवेशनका लागि दबाव सिर्जना गरिने थापाको भनाइ छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले नेतृत्व परिवर्तनका लागि मात्र नभई कंग्रेसमा सुधारका लागि महाधिवेशन अत्यावश्यक भएको बताउनुभयो। उहाँले भन्नुभयो, नियतवश महाधिवेशनमा अवरोध गर्ने र ढिलासुस्ती गर्न खोजिए विशेष महाधिवेशनका लागि अघि बढ्छौं। थापाले महाधिवेशनमा सभापति लड्ने र जित्ने दावी गर्नुभयो। सहमतिमा आफू अन्य जिम्मेवारीमा रहन पनि तयार हुने उहाँको भनाइ थियो।
सरकारसँग असन्तुष्ट बनेको जेनजी समूहले काठमाडौँको माइती घरमा प्रदर्शन शुरू गरेको छ। युवाहरू जम्मा हुन थालेपछि प्रहरीले स्थानीय प्रशासनबाट अनुमति नलिएको भन्दै उनीहरूलाई हटाउन शुरू गरेको छ। बिहान 11 बजेदेखि माइती घरमा भेला भएका उनीहरूलाई अनुमति लिएर मात्रै शान्तिपूर्ण प्रदर्शन गर्न भन्दै प्रहरीले माइकिङ गरिरहेको छ। आफ्ना माग पूरा गर्न सरकार असफल भएको भन्दै विभिन्न 30वटा जेनजी समूह संयुक्त आन्दोलनमा उत्रिएको हो। आन्दोलनको संयोजकमा मिराज ढुङ्गानालाई तोकिएको छ। गरी खान देऊ अभियानका संयोजक समेत रहेका मिराज ढुङ्गानाले प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार असफल भएकाले सड़कमा आउनु परेको बताउनु भएको छ।
निर्वाचन आयोगले आसन्न निर्वाचनका लागि चाहिने आवश्यक मतपत्र छपाईको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। आयोगले जनक शिक्षा सामग्री केन्द्र लिमिटेडमा मतपत्र छपाई गर्न लागेको हो। केन्द्रले 4वटा अत्याधुनिक छापाखानासँगै 250 जनशक्ति मतपत्र छपाईका लागि तयारी अवस्थामा राखेको जनाएको छ। केन्द्रका प्रबन्ध सञ्चालक यदुनाथ पौडेलले आयोगबाट अनुमति आउनासाथ छपाई सुरु गरिने बताउनुभयो। पहिलो चरणमा समानुपातिक तर्फको मतपत्र छपाई गरिनेछ। समानुपातिकका लागि झण्डै 2 करोड थान मतपत्र छापिने आयोगको भनाइ छ। समानुपातिक मतपत्र छापिएसँगै प्रत्यक्षतर्फको मतपत्र छापिनेछ। केन्द्रका प्रबन्ध सञ्चालक पौडेलका अनुसार निर्वाचनको मतपत्र सहित मतदाता परिचय पत्र, सूचनामूलक पोस्टर लगायतका आवश्यक अन्य सामग्री छपाई पनि सुरु गरिँदैछ। निर्वाचन प्रयोजनको छपाईका लागि करिब 25 करोड रुपैयाँ खर्च लाग्ने अनुमान गरिएको छ। मतपत्र छपाई गर्न परे पनि विद्यालय तहको पाठ्यपुस्तक छपाईको काम भने नरोकिने पौडेलले जानकारी दिनुभयो। पुस्तक छपाई पनि मतपत्रसँगै हुने भएकाले समयमै पाठ्यपुस्तक बजार पुर्याउने गरी काम भइरहेको प्रबन्ध सञ्चालक पौडेलको भनाइ छ।
एक विद्यार्थी संगठनले आह्वान गरेको शैक्षिक हडतालको प्रभाव काठमाडौँ उपत्यकामा आंशिक देखिएको छ। जनपक्षीय विद्यार्थी युनियन नामक संगठनले उपत्यकामा शैक्षिक हडताल घोषणा गरेपछि केही विद्यालय बन्द भएका छन्। उपत्यकाका केही विद्यालयले विद्यार्थी र अभिभावकलाई सूचना पठाएर आज विद्यालय बन्द रहने जानकारी दिएका छन्। नेकपा जनपक्षीय पार्टी निकट विद्यार्थी संगठन जनपक्षीय विद्यार्थी युनियन नेपालले विभिन्न 18 बुँदे माग राखेर हडतालको घोषणा गरेको जनाएको छ। युनियनले विद्यालयले उठाउँदै आएको शुल्कमा 50% घटाउनुपर्ने, माध्यमिक तहसम्म निशुल्क शिक्षा पूर्ण रूपमा लागू हुनुपर्ने माग गरेको छ। युनियनकी अध्यक्ष सुनिता बुढाथोकीले देश विदेशमा रहेका नेपाली विद्यार्थीले आगामी चुनावमै भोट हाल्न पाउनुपर्ने अर्को माग रहेको बताउनुभयो। सरकारी विद्यालयमा अंग्रेजी र राष्ट्रिय भाषामा अध्ययन अध्यापन गराउनुपर्ने, कक्षा 12 सम्म अध्ययनरत विद्यार्थीलाई मासिक 500 रुपैयाँ विद्यार्थी भत्ता उपलब्ध गराउनुपर्ने युनियनको माग छ। त्यस्तै युनियनले कलेज पढेका विद्यार्थीलाई न्यूनतम 10 लाख रुपैयाँसम्मको सहुलियतपूर्ण ऋणको व्यवस्था गर्नुपर्ने लगायत माग राख्दै शैक्षिक हडताल घोषणा गरेको जनाएको छ।
सुन र चाँदीको मूल्य निरन्तर उकालो लागेको छ। एकै दिन सुनको मूल्य तोलामा आज 3400 रुपियाँले बढेको छ। आज सुन प्रति तोला 2,61,700 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको मूल्य तोलामा 130 रुपियाँले बढेर 4235 रुपियाँ कायम भएको छ।
चिसो सुरु भएसँगै तराईका मधेसमा आज पनि बिहानैदेखि हुस्सु लागेको छ। हुस्सु र कुहिरोका कारण तराईको जनजीवन प्रभावित भएको छ। जाडो बढेसँगै बिहानभरि हुस्सु लाग्दा चिसोले विपन्न नागरिकलाई समस्या भएको छ। घाम नलाग्दा जाडो बढेको हो। जाडोका कारण पशु चौपाया र मजदुरी गर्नेलाई थप समस्या भएको हाम्रा सहकर्मीले जनाएका छन्। केही दिन यता दिउँसो पख आकाशमा बादल लाग्ने भएकाले अन्य जिल्लामा पनि घाम राम्रोसँग लाग्न पाएको छैन। हुस्सु र कुहिरोले आन्तरिक उडान र सड़क यातायात समेत प्रभावित भएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलको मन्त्री परिषदले प्यालेस्टाइनको कब्जा गरेको वेस्ट ब्याङ्क भूभागमा 19 नयाँ यहुदी बस्तीहरूका लागि गरिएको प्रस्तावलाई अनुमोदन गरेको छ। इजरायली अर्थमन्त्री बेजेल स्मोट्रिचले सरकारले सो क्षेत्रमा निर्माण कार्य तीव्र बढाएको बताउनु भएको छ। इजरायलको सो कदमले प्यालेस्टाइनको सार्वभौमत्व थप खतरामा परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसले प्यालेस्टाइनमा केही वर्षहरूमा नयाँ बस्तीहरूको कुल संख्या 69 पुगेको छ, जुन आफैमा नयाँ रेकर्ड हो। अर्थमन्त्री स्मोट्रिचका अनुसार सरकारले वेस्ट ब्याङ्कमा बस्ती विस्तार एजेन्डालाई अगाडि बढाएको छ। यो अनुमोदनले वर्तमान सरकारको कार्यकालमा वेस्ट ब्याङ्कमा बस्तीहरूको संख्या लगभग 50% बढाएको हो। सन् 2082मा पश्चिम किनारमा 141वटा बस्ती थिए। पछिल्लो अनुमोदनपछि त्यहाँ 210 पुग्नेछन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। इंग्लिश प्रिमियर लीग फुटबलको पछिल्लो खेलमा एस्टन भिल्लाले म्यान्चेस्टर युनाइटेडलाई पराजित गरेको छ। एस्टन भिल्लाले आफ्नो घरेलु मैदान भिल्ला पार्कमा मोर्गान रोजर्सको 2 गोलको मद्दतमा युनाइटेडलाई 2-1 गोलले हराएको हो। मोर्गानले 45औं मिनेटमा टोलीलाई अग्रता दिलाएकोमा युनाइटेडले पहिलो हाफको अतिरिक्त समयमा गोल फर्काउँदै बराबरी गरेको थियो, तर मोर्गानले 57औं मिनेटमा गरेको दोस्रो गोल नै एस्टन भिल्लाको जितका लागि पर्याप्त भयो। जितपछि भिल्ला समग्रमा 36 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। युनाइटेड भने 26 अङ्कसहित सातौं स्थानमा रोकिएको छ। प्रिमियर लीगको शीर्ष स्थानमा आर्सनल र दोस्रो स्थानमा म्यान्चेस्टर सिटी छ।
फुटबलकै अर्को प्रसङ्गमा स्पेनिस लालिगामा बार्सिलोनासँग भिलारियल पराजित भएको छ। गैराती भएको खेलमा भिलारियलले 2-0ले पराजित भएको हो। जितसँगै बार्सिलोनाले शीर्ष स्थानमा 4 अङ्कको अग्रता कायम गरेको छ। दोस्रो स्थानको रियल मड्रिडसँग बार्सिलोनाले 4 अङ्कको दूरी बनाएको हो। 18 खेलबाट 46 अङ्क जोड्दै बार्सिलोना अङ्क तालिकाको शीर्ष स्थानमा छ भने समान खेलबाट 42 अङ्क बनाएको रियल दोस्रो स्थानमा छ। गैराती भएकै अरू खेलमा एथलेटिको मड्रिडले जिरोनालाई 3-0ले पराजित गरेको छ। इल्चेले रायो भाल्कोनालाई र रियल बेटिसले गेटाफेलाई समान 4-0को फराकिलो अन्तरले हराएका छन्। हवस् त यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। पूजनी र म श्रीकृष्ण विदा हुन्छौँ। नमस्कार।